र तपाईँलाई मैले सरासर भन्ने हो भने टाइम 2देखि 5 इयर्ससम्म लाग्न सक्छ कन्सिस्टेन्टली प्रोफिटेबल हुनको लागि, यदि तपाईँ सिरियस र कन्सिस्टेन्ट हुनुहुन्छ भने। त्यो get rich quick, account fold गर्ने होइन, डबल ट्रिपल गर्ने भनेर जुन एउटा त्यो सोच राखेर त्यो चाहिँ गर्नुहुन्छ भने अलिक गाह्रो छ। तर होइन, यसमा पनि एउटा कन्सिस्टेन्स चाहिन्छ, डिसिप्लिन चाहिन्छ, पेसेन्स चाहिन्छ र टाइम लाग्न सक्छ भनेर बुझेर आउनुभयो भने चाहिँ 2 र म्याक्सिमममा 5 वर्षभित्रमा तपाईँ एउटा कन्सिस्टेन्टली प्रोफिटेबल बन्न सक्नुहुन्छ। सबसे पहिलो फेज भनेको के हो भने लर्निङ फेज। यो लर्निङ फेज चाहिँ तपाईँले स्टार्ट गरेदेखिको 6 महिनाभित्र चाहिँ त्यसलाई लर्निङ फेज भनिन्छ। त्यसपछि नेक्स्ट फेज आउँछ हाम्रो स्ट्राटेजी बिल्डिङ फेज। यो भनेको चाहिँ 6 महिनादेखि 18 महिना लाग्न सक्छ। अब त्यसपछि आउँछ अर्को फेज, फेज 3। यो फेज 3 भनेको चाहिँ बिल्डिङ कन्सिस्टेन्सी, यानि कि यो भनेको चाहिँ 1.5 टु 3 इयर्सको तपाईँको टाइम हो। 6देखि 18 महिनामा हामीलाई के काम गर्छ हामीले त्यो खोज्यौँ। त्यसपछि अब हामीले 1.5, तपाईँले ट्रेडिङमा छिरेको 1.5 वर्षदेखि 3 वर्षसम्म चाहिँ तपाईँले कन्सिस्टेन्सी बिल्ड गर्नुहुन्छ यो फेजमा चाहिँ। त्यसपछि आउँछ अब फेज 4। फेज 4 भनेको चाहिँ प्रोफेसनल माइन्डसेट भइसक्यो। अब यहाँ चाहिँ मान्छेहरू एक्सट्रिमली ट्रेडर चाहिँ पुरै बिल्ड भइसक्यो। यो चाहिँ तपाईँको ट्रेडिङ स्टार्ट गरेको 3 वर्षदेखि 5 वर्षको भित्र हुने कुरोहरू हो। ट्रेडर कन्सिस्टेन्टली प्रोफिटेबल हुन स्टार्ट भइसक्यो र उसले यहाँनिर चाहिँ अब जुनसुकै पनि ट्रेड लिँदाखेरि उसले मैले कति कमाउन सक्छु भनेर त्यो नहेरेर उसले अब प्रोबेबिलिटीको हिसाबले हेर्छ। ऊ आउटकममा फोकस दिँदैन, ऊ आफ्नो प्लान फलो गर्नेमा बढी फोकस दिन्छ।